गइसकेपछि परिवार हुन्छ, पैसा त्यो 15,000मा कसरी काम गर्नुभयो त?
धेरै माग्दैन थिए। अब उनीहरू भन्थे पैसा दे भन्दाखेरि बोक्रा बोक्रा भन्दा भोलि भोलि भन्थ्यो।
भोलि भोलि भनेर टार्थ्यो।
अँ, टार्थ्यो मात्र।
अनि तपाईँ घर जान्छु भन्दा उनीहरू
पात्र मात्र हो, यस्तो हजारौँ चेलीहरू चाहिँ विदेशमा अल्पत्र भइरहेको छ। अहिले पनि एकजना दुबईबाट नै आइराखेको छ, एउटा चाहिँ मानव दिमागै सन्तुलन गुमाएको छ भन्ने आज खबर आएको छ। त्यो भोलि चाहिँ हामीले खबर गरिरहेको चाहिँ ल्याउन सकिन्छ होला सायदै।
जोक गर्ने कुरा होइन होइन। धेरै वर्ष बिताउनु त्यो पनि एउटै घरमा भनेको त हामी कोही पनि बस्न सक्दैन होइन। तर यस्तो अब
तपाईँलाई 15 वर्षसम्म त्यही 15,000मै काम, तर त्यो भनौँ न श्रम शोषण भयो नि त तपाईँमाथि।
के त्यो सोरम सोरम
श्रम शोषण भनेको काम धेरै गर्नुभयो, पैसा थोरै आयो।
भनेको काम धेरै लगायो,
काम धेरै थिएन बस।
तिर नै रमाइलो लाग्ने अथवा त्यहीँको उसँग घुलमिल भइसकेको स्थिति। तर के त फेरि मानव के अरे श्रम शोषण भएको 15-16 हजार पैसा चाहिँ आज नेपालमा ज्यामी काम गर्नेले 30-40 हजार कमाउँछ। तर आज एउटा चेली यो उमेरसम्म त्यहाँ बसेर, यो उमेरसम्म त्यहाँ पसिना बगाएर नेपाली 15-16 हजारको लागि एउटा चार दिवारभित्र एउटा सामान्य कम्पाउन्डभित्र उहाँ
जोक गर्ने कुरा होइन होइन। धेरै वर्ष बिताउनु त्यो पनि एउटै घरमा भनेको त हामी कोही पनि बस्न सक्दैन होइन। तर यस्तो अब
सुरुमा इन्ट्री भएको सेलेरी जुन छ त्यही सेलेरी भएको भन्ने कुरो बुझ्नु पऱ्यो हामीले यथावतै।
यथावतै
15 वर्षसम्म नि त्यही 15,000 स्यालेरीमा लगायो, तर कुनै महिना दिँदै दिएन अझ।
त्यतिमै दिँदै दिएन, दिँदै दिएन भन्दाखेरि हुन्छ हुन्छ भने भोलि भोलि भन्ने, म नेपाल पठाइ के जानु पऱ्यो भन्दाखेरि भोलि भोलि भन्ने इन्साल्लाह भन्ने।
तर बहिनी सोझिरहेछिन् क्या, म त अझै खुसी।
कोही लास भएर आउनुहुन्छ, कोही एकदमै पीडामा बाँचिरहनु भएको हुन्छ। तपाईँले जुन भोग्नुभयो, जसरी दलालबाट सानो उमेरमा फस्नुभयो, अब पनि हेरिराख्नु भएको हुनुहुन्छ नि महिलाहरू, के भन्नुहुन्छ? मैले यस्तो दुःख पाएँ, मैले यसरी गएँ, यसो नगर्नु भनेर केही भन्न चाहनुहुन्छ?
के भन्नु आउँदैन भाषै।
नजानु
यस्तो हालत छ हाम्रो नेपाल सरकारको। अझै पनि यस्ता चेलीहरू कति त्यहाँ समस्यामा फसिरहेका छन् भन्ने सीमै छैन। त्यसैले थोरै उहाँसँग कुरा गरौँ। तपाईँ कसरी जानुभयो त थाहा छ?
हुन्छ।
अलिकति याद छ? 16 वर्ष अगाडि भन्नुहुन्छ। कसरी तपाईँलाई फसाए दलालहरूले, कसरी फस्नुभयो तपाईँ? नेपाली राम्रोसँग आउँछ, बुझ्नुहुन्छ नि है?
आउँछ, बुझ्छ बुझ्छ।
कसरी तपाईँ त्यति सानो उमेरमा तपाईँलाई कसरी के कुरा गरेर चाहिँ तपाईँलाई काम दिन्छु या कति पैसा दिन्छु भनेर तपाईँले यहाँबाट लगेको थियो?
विदेश जान्छस् भन, अनि मैले भनेको जान्छु, केही हुँदैन भने, केही हुँदैन भन। अनि यसलाई इन्डिया यसलाई आइज इटरी भन, अनि इटरी गएँ। अनि इटरीदेखि काठमाडौँ, काठमाडौँदेखि दिल्ली, दिल्लीदेखि बम्बई।
त्यत्रो टाढा तपाईँलाई लग्यो, त्यो परिवारमा कसैलाई भन्नुभएको थिएन तपाईँले?
थिएन, थिएन, थिएन।
थाहै थिएन परिवारमा कहाँ जान्छ के भनेर चाहिँ परिवारबाट निस्किनु भयो त तपाईँ?
एक वर्षपछि मैले पैसा पठाएँ अनि बाबुआमाले कराउनु भयो।
एक वर्षसम्म उहाँलाई तपाईँ कहाँ हुनुहुन्छ भनेर थाहा थिएन?
थाहा थिएन।
तपाईँले इन्डियाबाट लग्यो, अनि कति पैसा दिन्छु त्यो कसले लग्यो तपाईँलाई थाहा छ?
हजुर। बिमला, बिमला राई, बिमला राई उसको श्रीमान।
अलिकति लगेको मान्छेलाई चाहिँ थाहा छ? दुईटा मिलेर चाहिँ तपाईँले लगेको।
हजुर।
अनि त्यसपछि उहाँलाई जुन मान्छेले तपाईँलाई लग्यो त्योसँग उनीहरूको बारेमा थाहा छ तपाईँलाई?
हाम्रै गाउँको हो नि, हाम्रै गाउँको हो।
गाउँकै हो। त्यसपछि तपाईँ कहाँ हुनुहुन्छ के हुन्छ भने अवस्थामा उनीहरूले फोन गरेर तपाईँसँग सम्पर्क गर्न कोसिस गरेन?
थिएन। मैले भनेको त बिमला नि यसो यसो भन्छ, के गर्नु भनेको थिएँ। अब पहिले तँलाई मैले भनेको थिएँ आइज आइज भन्दा त आउनै मानिनस् भन्दै म कहिले भन्नुभयो तपाईँले भने मैले।
भन्दै नभनिकन आउनु भनेर भन्दै भनेन तपाईँलाई?
अनि भनेन।
तपाईँ 15-16 वर्षसम्म त्यहीँ बस्नुभयो, तपाईँको 15 वर्ष त खेर गयो नि। तपाईँ नेपालमा भएको भए या अन्त गएको भए तपाईँले
मेरो लागि त थोरै हो नि,
थोरै हो,
मेरो लागि त थोरै हो, थोरै नै हो 15 वर्ष त।
थोरै नै हो, 15 वर्ष थोरै। 15 वर्षमा चाहिँ कति के सोच्नु भएको छ अब के गर्ने भनेर?
दिन जाँदै गर्छ, बित्दै गर्छ, अब सोच्नुपर्छ
अनि त्यहाँनिर जस्तै तपाईँलाई यातना दिने, हरासमेन्टहरू गर्ने त्यहाँनिर घरमा त्यस्तो केही पनि थिएन गर्नु चाहिँ?
के कस्तो भन्नाले।
जस्तै भन्नाले तपाईँलाई यातनाहरू दिने, टर्चर दिने हुन्छ नि, अब पिट्ने कुट्ने अथवा धेरै कामको पीडाहरू, त्यस्तो केही पनि थिएन?
ल त्यस्तो थिएन, थिएन, कामतिर थिएन, बस्नु थिएँ।
तपाईँलाई मात्र घर जान दिन्थेन, परिवारसँग कुरा गर्न दिन्थ्यो, सबै कुरा गर्न जान्थ्यो
दिन्थ्यो। फोन त हुन्थ्यो, कुरा गर, आफूले मोबाइलमा ब्यालेन्स हालो अनि कल गरौँ।
त। अनि पैसा चाहिँ तपाईँलाई किन त्यति थोरै दियो, 15,000 मात्रै? यहाँबाट विदेश गइसकेपछि 15,000 मात्रै स्यालेरी। तपाईँले कहिले भन्नु भएन यति 15,000 छ यो बढाइदिए, यति थोरै पैसा भयो भनेर?
मैले भन्नु पर्दैन, म माग्दैन थिएँ, उनीहरू छैन भने छैन, चुप्प लागेर बस्थेँ।
अनि तपाईँले चाहिँ किन माग्नु भएन? यहाँबाट त्यत्रो विदेश गइसकेपछि परिवार हुन्छ, पैसा त्यो 15,000मा कसरी काम गर्नुभयो त?
धेरै माग्दैन थिएँ। अब उनीहरू भन्थे पैसा दे भन्दाखेरि बोक्रा बोक्रा भन्दा भोलि भोलि भन्थ्यो।
भोलि भोलि भनेर टार्थ्यो।
अँ, टार्थ्यो मात्र।
अनि तपाईँ घर जान्छु भन्दा उनीहरूले के भन्थ्यो त?
इन्साल्लाह इन्साल्लाह भन्थ्यो,
पछि पछि।
पछि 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 पठाउँछु भन्थ्यो, तर पठाउँछु भन्दा भन्दै भन्दा भन्दै 15 वर्ष बिताइदियो।
पछि पछि। अँ। हजुर।
अहिले तपाईँलाई यहाँ कस्तो लागिरहेको छ नेपाल आफ्नो जन्मभूमिमा आउँदाखेरि चाहिँ?
खुसी लागेको छ।
खुसी लागेको छ?
खुसी पनि छ, दुखी पनि छ।
दुखी पनि हुनुहुन्छ?
दुखी पनि छु।
मिडियामा आउन चाहनुहुन्थेन, त्यही भएर दुखी हुनुहुन्छ।
हजुर। एवं।
तर तपाईँ जस्तो धेरै चेली हाम्रो नेपालबाट धेरै बेचिन्छन्, धेरै जान्छन्, किनकि तपाईँले के भोग्नुभयो कसो भयो भने अरू चेलीहरूले हेरेर पनि उनीहरू यस्तो स्क्यामबाट फस्ने धेरै चान्स कम हुन्छ नि। त्यही भएर चाहिँ मिडिया भनेको त्यसको लागि हुन्छ, हामी यसरी आउने तपाईँहरूको लागि हो। त्यसैले अब पनि विदेश जान चाहनुहुन्छ?
हजुर जान्छ नि।
जान चाहनुहुन्छ? अब कसरी जानुहुन्छ विदेश? पहिला त त्यसरी फस्नुभयो, अब के आधारमा विदेश?
आफ्नै नागरिकता पासपोर्ट बनाउँछ जान्छ।
नागरिकता पासपोर्ट पनि छैन तपाईँसँग?
छैन।
छैन है, नबनाइकन जन्म दर्ता छ।
जन्म त छ।
अब विदेश जाँदाखेरि चाहिँ ध्यान गरेर जानुहुन्छ, सबै मान्छे हेरेर जानुहुन्छ, मलाई कसले लगिरहेछ कहाँ लगिरहेछ भनेर बुझ्नुहुन्छ होइन?
अहिले त थाहा छ। अहिले त बुझ्छ नि, कोहीले पनि के
15 वर्षमा चाहिँ घरबाट तपाईँको जस्तै बजार जाने अथवा रमाइलो गर्ने जस्तो केही भयो? बजार जानुहुन्थ्यो भनेपछि यातना दिन्थेन तपाईँलाई बास,
हुन्थ्यो, रमाइलो हुन्थ्यो, बजार जान्थ्यो, जान्थ्यो, बोलाउँथ्यो फोन गरेर मालिकनीले छोराहरूलाई, आइज यसलाई लगिदेऊ बजार, कपडाहरू किन्छ छैन भन्थ्यो, अनि आउँथ्यो पुऱ्याइदिन्थ्यो।
तर तपाईँ त घर आउन चाहनुहुन्थ्यो नि, जति त्यहाँ राम्रो भए पनि आफ्नो परिवारसँग भेट्न चाहनुहुन्थ्यो नि।
हजुर।
त्यो त एक प्रकारको बन्धक भयो नि त, पैसा पनि दिएन, घरमा भेट्न पाइएन, त्यही भएर खुसी हुनुहुन्छ। मम्मी बाबालाई कहिले भेटौँ भयो होला? भएको छ, आउँदै हुनुहुन्छ।
हो।
ल राम्रोसँग भेट्नुहोस्। अब पनि तपाईँ विदेश जान चाहनुहुन्छ भने एकदमै राम्रो नेपाल सरकारसँगै भएको कुरा गरेर या सम्बन्धित मान्छे सम्बन्धित निकायसँग मान्छे बुझेर जानुहोला। अब पनि यसरी नफस्नु होला है त।
हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद, thank you, thank you.
धन्यवाद। ल अनि एउटा फोटो खिचौँ।
नाम के हो अरे?
म्याम एउटा हानिदिनुहोस्।
कतार होइन त?
साउदीबाट कतार हुँदै आउनुभयो।
साउदी।
हजुर,
उहाँ बसे चाहिँ कता?
साउदी साउदी।
साउदी हो। ल सुरु गरौँ,
ठिक छ। लु लु,
ما في فلوس كتير شوية بس.
ठिक भयो, म यता मन थाहा छैन।
सुरु गरौँ। दर्शक महानुभावहरू, हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र साउदीबाट लगभग 15 वर्षपछि आफ्नो कर्मभूमि नेपालमा फर्किनु भएको छ र उहाँ योभन्दा 15 वर्ष अगाडि साउदी जाँदै गर्दाखेरि उहाँले चाहिँ पासपोर्ट अरूको र फोटो चाहिँ आफ्नो टाँसेर चाहिँ त्यो समयमा जानुभएको थियो र उहाँले 15 वर्षसम्म पनि त्यही 15,000 तलबमा नै उहाँ साउदीमा काम गर्न बाध्य हुनुभयो र आज चाहिँ उद्धार गरेर यहाँ सबैजना उद्धारकर्ताहरू हुनुहुन्छ र साथमा उहाँ पीडित महिला पनि हुनुहुन्छ र बाँकी कुराकानी उहाँहरूसँगै गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै सबैलाई नमस्कार गरेँ है। नमस्कार।
नमस्ते लसुकाबुजी,
नमस्ते नमस्ते नमस्ते। ल
नमस्ते, तपाईँको नाम?
नमस्ते। उषा विश्वकर्मा,
घर चाहिँ कता हो तपाईँको?
मोरङ,
मोरङ।
मोरङ वडा नम्बर 5।
तपाईँ योभन्दा 15 वर्ष अगाडि साउदी जानुभयो,
हजुर।
नेपाली बिर्सिसक्नु भयो क्या तपाईँ साउदीमै बसेर?
थोरै थोरै आउँछ।
थोरै थोरै आउँछ भनेपछि अब साउदीमा 15 वर्ष बसिसकेपछि अवश्य पनि तपाईँ हामी जो कोही गए पनि बिर्सिने त भइहाल्यो। र हामीसँग फोर्बा सर पनि हुनुहुन्छ। नमस्कार है सर।
धन्यवाद सर, thank you.
Sir, के छ यो कसरी उद्धार गरियो बहिनीको बारेमा थोरै भनिदिनुहोस्।
बहिनीले सर्वप्रथम हामी त कोर्डिनेसन हुनु भनेको फेसबुक टिकटकबाट हो। त्यसरी नै उहाँको मेसेन्जर मार्फत हामीसँग कुराकानी भएपछि उहाँको तपाईँको भाइको दाई हुनुहुन्थ्यो, दाई आएर हामीसँग निवेदन दिएपछि हामीले उहाँको स्टोरी बुझ्दाखेरि चाहिँ विगत 16 वर्ष अगाडि, अहिले 31 वर्षको उमेर हुनुभयो उहाँ 15 वर्षको उमेरमा चाहिँ उहाँ साउदी मुलुकमा पुगेको, घरेसी काममा एउटै घरमा काम गरेको, अचम्मित कुरा कि यो तपाईँको।
दाइ।
अनि स्यालेरी पनि बेला बेलामा अलिअलि दिने, जस्तै आफ्नै घरमा काम गर्ने मेम्बर जस्तै गरेर राखिने, अनि त्यस्तो नराम्रो पनि नगर्ने, आफ्नै तरिकाले बिन्दास पाराले उसलाई मन लागे पैसा दिने, नभए नदिने, यस्तै गरेर अनि उहाँले चाहिँ त्यो घरमा समय बिताउँदै जाँदा म नेपाल जान्छु भन्दा पनि म केही दिनपछि पठाउँछु, केही महिनापछि पठाउँछु भन्दा भन्दै उहाँलाई चाहिँ 16 वर्ष बिताएको अवस्था छ। त्यो सँगसँगै पछि मैले त्यहाँ निवेदन दिइसकेपछि अनि हाम्रो समाजसेवी हाम्रो लाली गुराँसका सञ्चालक एम गुरुङज्यूलाई पनि, एम तमुज्यूलाई पनि मैले कोअर्डिनेसन गरेँ। उहाँले नै एमबिसीमा पुगेर एमबिसीबाट सबै डकुमेन्टहरू तयार पारेर उहाँलाई डाइरेक्ट घरबाट चाहिँ एमबिसीमा लानु भएर उहाँलाई एमबिसीबाट नै सबै डकुमेन्टहरू तयार पारेर नेपाल ल्याएको अवस्था छ। यहाँ पनि अघि इमिग्रेसनमा करिब करिब आधी घन्टा जति रोकिनु भयो।
उहाँ राम्रैसँग बसिराख्नु भएको थियो भने उहाँलाई उद्धार गर्नुपर्ने चाहिँ के थियो त खासमा?
होइन, राम्रैसँग भन्दा पनि उहाँलाई त्यहाँ समस्या भन्दा पनि आफ्नो त्यत्रो लङ टाइमसम्म आफ्नो घर परिवारसँग सँगै नभएपछि उहाँलाई आफ्नो घर परिवारसँग भेट्नलाई मन लाग्दाखेरि पनि नपठाउने, आफ्नै घरमा एउटा नोकरी तरिका अलिकति भनौँ न मानवीय चाहिँ थिएन त्यो मान्छेको। यदि मानवीय भएको भए यसरी चाहिँ लङ टाइम राख्ने थिएन। आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै हामीले बाध्यताले त्यो घरबाट उठाएर एमबिसी पुऱ्याएर एमबिसीबाट ल्याउनु परेको यो हाम्रो दुःखको कुरा हो यो चाहिँ।
तपाईँको चाहिँ के छ, आफ्नो परिवारसँग फोन हुन्थ्यो तपाईँ साउदीमा हुँदा?
हुन्थ्यो।
हुन्थ्यो, तपाईँले फोन गर्नुहुन्थ्यो। त्यहाँको साहु साहुनीहरूले के छ, फोन गर्दा केही समस्या हुँदैन थियो तपाईँलाई?
आफ्नो मोबाइलमा हो, आफ्नो वाइफाई थिएन, आफ्नो मोबाइलको पैसा हाल्ने हो।
ए, आफ्नै मोबाइलमा पैसा हालेन। त्यो काम गर्ने घरमा चाहिँ को को हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थ्यो?
इन्डोनेसिया अहिले नयाँ आएको छ, केनिया, इथियोपिया, फिलिपिन।
उसको परिवारमा चाहिँ को को थिए?
अनि छोराहरू थियो, बस बाहिर बाहिरै हो, बस बुढी आमा छिन्, बस क्यान्सर परेको छ।
ए, तपाईँले चाहिँ के काम गर्नुपर्ने हुन्थ्यो?
काम बस्यो, बुढी आमा हेऱ्यो, बुढी आमालाई खाना पकाइदियो, त्यही हो।
ए, खाना पकाउने। तपाईँलाई त्यस्तो यातना दिने, तनाव दिने त्यस्तो चाहिँ थिएन है?
थिएन तनाव
अनि तपाईँ साउदीमा किन 15 वर्षसम्म बस्नुभयो, किन तपाईँ आउनु भएन?
अब आफ्नो देश अब के भन्छ हौ, त भनेको बित्तिकै फुत्त हिँड्नु, आफ्नो देश होइन अर्काको देश हो, अब जस्तो पनि भोग्नै पर्छ।
ए, भोग्नै पर्छ। त्यहाँ नेपाली दिदीबहिनीहरू हुनुहुन्थ्यो होला, भेट्नु हुँदैन थियो तपाईँले?
घरदेखि बाहिर जाँदैन थियो, मन पर्दैन डुल्न घुम्ने, बस उनीहरूले हिँड्न कपडाहरू किन्न जान दिन्थ्यो, बस जान्छस् भन्यो भने जाँदिनँ भन्थेँ म,
ए, तपाईँ 15 वर्षसम्म साउदीको एउटा घरमै बसिराख्नु भयो, बाहिर कहिले निस्किनु भएन?
जाँदैन थियो।
हो है। भनेपछि यो एकदमै दर्दनाक यो हाम्रो नेपाली दाजुभाइहरूको यो समस्या नै छ, तपाईँहरूलाई पनि यथावत नै छ। अब धेरै महिला दिदीबहिनीहरूलाई जुन यो टिमले चाहिँ अहिलेसम्म उद्धार गर्दै आएको छ। र सर के छ यो बहिनीलाई चाहिँ के छ, तपाईँले नि समन्वय गर्नुभयो?
यस्तो छ, हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घमा निवेदन आइसकेपछि फुर्बाजी मार्फत निवेदन आइसकेपछि हामीले चाहिँ निकाल्ने ऊ सुरुवात गऱ्यौँ होइन। हाम्रो गुरुङ सरहरू मार्फत ल्याएको छौँ। यो चाहिँ एउटा पात्र मात्र हो, यस्तो हजारौँ चेलीहरू चाहिँ विदेशमा अल्पत्र भइरहेको छ। अहिले पनि एकजना दुबईबाट नै आइराखेको छ, एउटा चाहिँ मानव दिमागै सन्तुलन गुमाएको छ भन्ने आज खबर आएको छ। त्यो भोलि चाहिँ हामीले खबर गरिरहेको चाहिँ ल्याउन सकिन्छ होला सायदै। त्यो उहाँ चाहिँ केटा मान्छे हुनुहुन्छ है। भनेपछि यो विदेशबाट ल्याउने क्रममा एभ्रिडे जसो हाम्रो महासङ्घले हाम्रो साथीभाइहरू सबैजना उद्धार गर्ने टोलीले ल्याइराख्नु भएको छ। यो चाहिँ एउटा राज्यकै एउटा अचम्मको चिज चाहिँ भइराखेको छ के भने राज्यले जो फ्री भिसा फ्री टिकट गर्यो नि त्यतिखेर गएको अधिकांश अहिले ल्याउँछ नि उहाँको चाहिँ अर्कै विडम्बना छ। देखिहाल्नुभयो, पासपोर्टको फोटो चेन्ज गरेको छ, नाम चेन्ज गरेको छ र चाहिँ उसले त्यतिखेर चाहिँ 16 वर्ष पहिला लगभग लगभग 24,000 तिरेर जानुभएको होइन, तपाईँ 24,000 तिरेर जानुभएको र अहिलेसम्म पनि तलब 15,000 नेपाली, त्यो पनि कहिले दिने कहिले नदिने होइन। घरमा आउँछु भन्दाखेरि भोलि जालास् पर्सि जालास् पर्खी अर्को हप्ता भन्दा भन्दै 15 वर्ष बिताएको छ। जब हामी कहाँ आइसकेपछि चाहिँ डाइरेक्ट एमबिसीबाट नै खबर गरेर हामीले उद्धार गर्न सफल भएको छौँ। यस्ता मान्छेहरू हजारौँ होलान् त्यहाँनिर। कमसेकम यो उद्धार गर्ने टोली पनि हाम्रो नेपालमा छ कि छैन, नेपाल सरकारले के गरेको छ भन्ने पनि आम जनताहरूलाई थाहा पनि भएको छैन। श्रम विभाग कहाँ हराएको छ त्यो पनि थाहा छैन। तसर्थ यो विडम्बना देशको ठुलो विडम्बना हो। यो विडम्बना चाहिँ कसैलाई नपरोस्, कसैसँग नहोस् भन्न चाहिँ हामी चाहिँ चाहन्छौँ होइन। यसलाई चाहिँ अब राज्यकै एउटा उदासीन छ। जस्तो 15,000 रुपियाँ त अहिले नेपालमै तपाईँको 19,500 रुपियाँ तलब दिन पर्ने अनि श्रम विभागले व्यवस्था गरेको छ। 15,000को लागि हेर्नु घर परिवार छोडेर बसेको छ। 15-16 वर्ष भयो, कति परिवार थियो होला उहाँलाई के भइसकेको छ, अब इन्डियाबाट लगेको अरे उहाँ आफै अचम्म परिरहेको छ। र यो हाम्रो चाहिँ प्रत्येकचोटि चाहिँ उद्धार गरिराख्दाखेरि फरक फरक खालको मान्छेहरू चाहिँ हामीले उद्धार गरिराखेका छौँ। कहिले चाहिँ होइन दिमागै मानवकै सन्तुलन ठिक नभएर एयरपोर्टमा ल्याएर अल्पत्र पारेको मान्छेहरू पनि हामीले घरसम्म पुर्याइदिएका छौँ। उहाँलाई पनि झन् झन्डै त्यस्तै त्यस्तै अवस्था जस्तो छ, हामीले घरसम्म खोजेर पनि पुर्याइदिनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ यो अब अलिकति अहिले यो चाहिँ 16 वर्ष असाध्यै लामो लङ टर्म चाहिँ उहाँको छ। हुन त उहाँको पीडा होला, उहाँले मास्क पनि खोल्नु भएको छैन, खास के भएर हो होइन, तर खै केही छैन, हामीले उद्धार गर्न सफल भएको छौँ। बहिनीलाई हामीले स्वागत पनि गरेका छौँ। नेपाल सकभर नछोड्नुहोस्, यहीँ जाइराख्ने भन्ने पनि हामीले उहाँहरूलाई अनुरोध पनि गरेका छौँ। यही भन्न चाहन्छु। हस्, धन्यवाद।
राजु सर के भन्नुहुन्छ, अब 15 वर्षपछि उद्धार गर्न सफल हुनुभएको छ होइन? यस्तो घटनाहरू त अब धेरैका छन्, योभन्दा अझ दर्दनाक जुन अवस्थाका पीडितहरूलाई पनि उद्धार गरिसक्नु भएको छ, त्यसमध्येको यी बहिनीको पनि एकदमै ठुलो समस्या रहेछ होइन?
उहाँको त अब धेरै डिफ्रेन्ट छ होइन, किन अरू भनेको त यहाँबाट पठायो, अब हामीले निकाल्ने ठाउँमा निकाल्छ। उहाँको चाहिँ एउटा एकदमै नाजुकै अवस्था कि अब सानो बच्चा उमेर कि उहाँको त भन्यो भने उहाँको पासपोर्टै नबन्ने उमेर हो नि त, 15 वर्ष भनेको त एउटा सानो नाबालकै हो नि होइन र। त्यस्तो अवस्थामा पनि अब नेपालबाट नभए इन्डियाबाट उहाँ पनि भन्नुभयो उहाँको नाम एउटा छ भने फोटो आफ्नो राखेर पठाएको छ। यो भनेको राज्यको कमजोरी हो होइन। अब हाम्रो राज्यले नै हाम्रो चाहिँ चेलीबेटीहरूलाई चाहिँ कुन आधारले पठाउन मिल्छ र कुन आधारले पठाउन मिल्दैन भन्ने कुरा त्यसमा ध्यान आकर्षण दिएको भए सायद हाम्रो चेलीबेटीहरू पनि यसरी अर्काको देशमा बेचिएर होइन धेरै यातना भोगेर बस्नु पर्दैन थियो होला होइन। कति प्रायः अब हाम्रो नेपाल दाजुभाइहरू पनि यसरी नै फसिरहेको छ। यो नै अहिले उहाँ सरले पनि भन्नुभयो हाम्रो श्रम मन्त्रीहरू होइन श्रम विभागहरूले के हेरिरहेछ भन्ने कुरा हो। के अब सहजीकरण गरिदिनु पऱ्यो हाम्रो नेपाली चेलीबेटीलाई कुनै ठाउँमा जानलाई पनि होइन। त्यो नभएको माध्यमले गर्दा पनि अरू चोरीको बाटो भनौँ, अब इन्डिया भनेको त अब चोरको बाटो हो होइन, चोरेर अब लुकेर हिँड्नुपर्ने बाटोहरू हो त्यो। त्यस्तो अवस्थामा जानुभएको छ। उहाँ त भन्नुभयो 15-16 वर्ष हुन्छ जोक गर्ने कुरा होइन होइन। धेरै वर्ष बिताउनु पर्यो, त्यो पनि एउटै घरमा भनेको त हामी कोही पनि बस्न सक्दैन होइन। तर यस्तो अवस्थामा उहाँ पनि अब उहाँको पीडा त उहाँसँगै छ होइन, तर उहाँको पीडा अहिलेसम्म मैले अहिलेसम्म फर्स्ट रेकर्ड हो उहाँसँग चाहिँ हामीले यस्तो रेस्क्यु गर्नुभयो। हाम्रो फुर्बा सर मार्फत हाम्रो उताको अब जुन हामीलाई समन्वय गरेर चाहिँ उहाँलाई चेलीलाई निकाल्नलाई हाम्रो सपोर्ट गर्नुभएको उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
बहिनीलाई नै म केही सोध्न चाहेँ। अहिलेको अब आजभन्दा 15 वर्ष अगाडि भनेपछि तपाईँ सानी हुनुहुन्थ्यो, कति वर्षको उमेर हुनुहुन्थ्यो?
15 वर्षै पुगेको थियो।
ए बल्ल 15 वर्ष। तपाईँ मोरङमै हुनुहुन्थ्यो 15 वर्ष हुँदा?
हजुर।
नाबालिका।
नाबालिका कुन भाषा?
सानो मान्छे
अनि तपाईँ विदेश चाहिँ आफूले जान चाहनु भयो कि तपाईँलाई दलालले फसाएर फकाएर लग्यो?
अँ भनेको थियो घरमा नभन, फिल्म हेर्न जान्छु भन्, अनि पठाएको थियो।
ए अनि तपाईँकोमा के छ, घरमा दुःख थियो, समस्या थियो, तपाईँले हेर्न पर्ने थियो, के थियो तपाईँको पारिवारिक अवस्था चाहिँ?
दुःख त भइहाल्छ नि घरमा त।
दुःख हुन्छ है। भनेपछि घाँस दाउरा गर्ने किसानै हुनुहुन्थ्यो होला आमा बुवा?
भइहाल्छ। हजुर।
आमा बुवा नै हुनुहुन्छ अहिले पनि है?
अहिले हुनुहुन्छ मम्मी बुवा आउनुहुन्छ।
ए मम्मी बुवा आउनु भएको छैन लिन छोरीलाई?
उहाँ आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ।
आउँछु भनेको छन्।
ए आउँदै हुनुहुन्छ है।
ए
भनेपछि तपाईँ 15 वर्षसम्म भनौँ न आज पठाइदिन्छु भोलि पठाइदिन्छु भन्यो, तर तपाईँलाई कहिले पनि पठाएन।
पठाएन।
भनेपछि तपाईँ जस्तो कि 15 वर्ष बस्दै गर्दाखेरि त्यहाँनिर के भनौँ न धेरै दुःख त तपाईँले अवश्य नै झेल्नुभयो होला।
दुःख त थिएन, अब खुसी नै बसिरहेको थिएँ।
तपाईँ अनि आज यहाँ आउँदा चाहिँ खुसी हुनुहुन्छ कि दुःखी?
खुसी पनि छु, दुःखी पनि छु।
के कुराले चाहिँ दुःखी हुनुहुन्छ, के कुराले चाहिँ खुसी हुनुहुन्छ?
यत्रो मिडियामा लाउँदा म खुसी हुन
मिडिया लाउँदा दुखी भयो
यत्रो क्यामेरा गिद्दामा पहिलोचोटि आइरहेको छु, दुःखी नहुनु, दुःखी भइहाल्छु नि।
है।
अनि तपाईँलाई क्यामेरा आउँदा त झन् अरू दिदीबहिनीहरूले झन् भनौँ न तपाईँले जस्तै दुःख नपाओस् भन्ने, तपाईँ एकजना चेलीले गर्दा फेरि 100जना चेलीले चाहिँ भनौँ न यसरी बच्छन् नि त यो समस्याबाट।
सही हो त अब।
अनि तपाईँले तलब चाहिँ कति पाउनुहुन्थ्यो महिनामा?
600 रियाल।
600।
600। 600 भनेपछि त्यही 14-15 हजार रुपियाँ हुन्थ्यो।
हजुर
तपाईँलाई 15 वर्षसम्म 600 दियो
हजुर।
सुरुदेखि नै 15,000। अनि त्यो पैसाले के गर्नुभयो 15,000ले?
ए 100 रुपियाँको ब्यालेन्स हाल्यो, 500 रुपियाँ घरमा पठाइदियो।
ए घरमा पठाउनु भयो। अहिलेसम्म 15 वर्षमा कति पठाउनु भयो होला घरमा?
पठाएको छु नि।
के गर्नुभयो त्यो पैसाले? के जोड्नु भयो तपाईँले केही सम्पत्तिहरू?
दाजुले आधी मैले आधी गरेको छु।
ए भनेपछि धेरै थोरै जोड्नु भयो। तर तपाईँलाई 15 वर्षसम्म त्यही 15,000मै काम, तर त्यो भनौँ न श्रम शोषण भयो नि त तपाईँमाथि,
के हो त्यो सोरम सोरम?
श्रम शोषण भनेको काम धेरै गर्नुभयो, पैसा थोरै आयो।
भनेको काम धेरै लगायो,
काम धेरै थिएन, बसिराख।
अनि पैसा त थोरै आयो नि त, नियम अनुसारले थोरै आयो क्या, कानुनले
पैसा त तपाईँलाई अरूलाई भन्दा थोरै दियो नि त।
हजुर।
अनुसारले। त्यो भन्नुभएको श्रम शोषण भनेको।
अनि के छ बुवा आमाले चाहिँ नेपाल आउनु भन्नुहुन्थ्यो कि हुँदैन थियो?
भन्नुहुन्थ्यो आइज आइज भन्नुहुन्थ्यो, म 1 वर्ष 2 वर्ष भन्थेँ, कुरा काटिदिइहाल्थेँ।
अनि कहिले रुनुहुन्थ्यो तपाईँ उता हुँदाखेरि मम्मी बुवाले आइज भन्दा, तर तपाईँ जान नपाउँदा?
होइन काटिदिइहाल्थेँ फोन।
ए फोन काटिदिनुहुन्थ्यो?
ए अँ
रोएपछि
को रुनुहुन्थ्यो? मम्मी रुनुहुन्थ्यो कि तपाईँ?
मम्मी अँ रोहन भाइ
मम्मी रुनुहुन्थ्यो, तपाईँ चाहिँ रुनु भएन?
अनि तपाईँले 15 वर्षको उमेरमा जानुभयो साउदी, अनि विवाह गर्नु भएन साउदीतिरै?
हट, कहाँ गर्छ, आफ्नो देशमा केटा छैन, अर्काको देशमा
अहिले अनि कति वर्षको हुनुभयो तपाईँ? 15 वर्ष भनेपछि 30 वर्ष।
30 वर्ष पुग्यो हजुर,
31 वर्षमा लाग्यो।
ए
31 वर्ष लाग्यो।
31मा जेठमा 31 वर्ष।
31 वर्ष। अनि नारीहरूको त भनौँ न 20-22 वर्षमै विवाह गर्छन् नि त, त्यस कारणले सोधेँ मैले।
अब गर्नेले गर्छ नि, अब आफू आफ्नो ठाउँमा बस्नु परेछ। हजुर
ए अनि तपाईँको दिदीबहिनी दाजुभाइ कतिजना?
दुईवटा एउटा दिदी, म, दाजु।
ए अनि दिदी दाजुहरूसँग नि कुरा हुन्थ्यो होला नि तपाईँको?
गर्थेँ, हुन्थ्यो, दाइसँग कुरा हुन्थ्यो, दिदीसँग कुरा हुन्छ, मम्मीसँग कुरा हुन्छ, बुवासँग कुरा हुन्छ, सबसँग कुरा भइरहेको हुन्छ।
यदि अब यहाँ सरहरू हुनुहुन्न थियो भने तपाईँको उद्धार त हुँदैन थियो नि, तपाईँ त्यहीँ बसिराख्नु पर्थ्यो नि, के सोच्नु भएको छ?
दिदीले त पहिल्यैदेखि गर गर भन्थ्यो, म मात्र नमानेको थिएँ।
ए नमानेको।
हजुर
तपाईँलाई के छ, आफ्नै परिवार जस्तै लाग्यो क्या हो त्यहाँ साउदीमा?
होइन, बस मन पर्दैन त, दुनियाँभरि हल्लै हल्ला गरेको मन पर्दैन नि।
ए
उनीहरू हल्ला धेरै गर्थे,
होइन, अब दिदीहरू यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुहुन्थ्यो, अनि मलाई मन पर्दैन थियो। अनि
अनि अहिले तपाईँ आउँदाखेरि त साउ साउनीले के भन्नुभयो?
थाहा नपाएकै आएको छ नि।
थाहा नपाइकन पाकेर निस्केको।
ए थाहा नपाइकन आउनुभयो है।
बस कन्ट्याक्ट गर्दाखेरि खुसी हस्पिटलमा छ मालिक नि।
भनेपछि ए हस्पिटलमा हुनुहुन्थ्यो। भनेपछि अब तपाईँ जुन नेपालमा आउँदै गर्दा कति पैसा लिएर आउनुभयो?
अब सब पैसा पनि भन्नुपर्छ र
कति छ पैसा?
30,000।
30,000 लिएर आउनुभयो है।
नेपाली 30,000
हजुर
भनेपछि कतिपय त खाली हात लिएर आउँछन् नि त, त्यस कारणले मैले सोधेँ।
हजुर
तपाईँले अलिअलि ल्याउनु भयो, के के ल्याउनु भयो खानेकुराहरू?
केही पनि ल्याएन, कपडा मात्र। दाइहरूले नल्याउनु केही पनि, कपडा एक जोर कपडा भने यसो किलो त राम्रै भयो।
अनि मम्मी बुवालाई केही ल्याइदिनु मन थिएन तपाईँलाई?
मम्मी बुवालाई जाने हो बजारमा किनिदिने हो।
ए बजारमा गएर किनिदिनुहुन्छ है।
नेपालमा गएपछि उहाँ पथरीमा
अब विदेश जाने कि नजाने त तपाईँ?
जाने नि आफै
फेरि जाने विदेश? साउदीमा 15 वर्ष दुःख पाउनुभयो, फेरि पनि विदेश जान्छु भन्दै हुनुहुन्छ।
जान्छु नि। दाइले भन्छ पर्दैन जानु, बिहा गर्नुपर्छ भन्छ। म त जान्छु नि, कहाँ जानु।
ए जानुहुन्छ। कुन देश जाने अब?
अब राम्रो देश खोज्छ।
फेरि पनि 15 वर्ष हराउने हो कि तपाईँ?
ल हराउँदैन,
अब विवाह गरेर जाने कि के छ? विवाह नगरी जाने फेरि विदेश?
बिहे गर्ने रहर छैन छैन।
रहर छैन? केटा मनै पर्दैन तपाईँलाई?
अब भन्थे।
भएको होइन।
हो है। थोरै अब यो पीडासँगै हामीले थोरै उहाँसँग खुसी साट्ने पनि त्यो प्रयत्न गऱ्यौँ। दर्शक महानुभावहरूले त्यो अन्यथा नसोच्नु होला। दीपक सर हुनुहुन्छ, उहाँ पनि उद्धार गर्नुहुन्छ। लामो समयदेखिबाट उद्धार गर्नमा उहाँ पनि लागि परिरहनु भएको छ, दिनरात नभनिकन खटिरहनु भएको छ। समाजसेवी हुनुहुन्छ, दिन दुखीको घाउमा मलम लगाउने कोसिस गरिरहनु भएको छ। सर, यो पीडा सुनिसकेपछि बहिनीको आँसु देख्दाखेरि पक्कै पनि तपाईँले सम्हाल्न सक्नु भएन होला।
साँच्चीकै यो अत्यन्तै भावुक क्षण भयो। बहिनी चाहिँ 16 वर्ष अगाडि अन्तर्राष्ट्रिय मानव तस्करहरूको चङ्गुलमा परेर जसरी साउदी जानुपर्ने परिस्थिति सिर्जना भयो, यो नेपाली समाजको एउटा विडम्बनाको यथार्थको चित्रण हो जस्तो लाग्छ मलाई। र आज पनि जेनजी आन्दोलन पछाडि देशमा सरकार बनिसकेको छ, तर मानव तस्करको दुनियाँमा के के भइरहेको छ भन्ने विषयमा यो सरकार अझै अनभिज्ञ छ भन्ने लाग्छ, किनकि वैदेशिक रोजगारीको विषय अझ उठेको छैन। अनि आज जुन बहिनीको एउटा चाहिँ मानव तस्करको चङ्गुलको कारणले आज बहिनी पारिवारिक बिछोडको एउटा अचम्मको कलहमा पर्नुभयो अथवा चाहिँ एकदम नसोचेको परिस्थिति उहाँको जीवनमा सिर्जना भयो। आज पारिवारिक बिछोडको चाहिँ एउटा संवेदनशील अवस्थामा उहाँ पुग्नुभयो। र यो क्षणले के देखाउँछ भने हामी साँच्चीकै हामी सोझा साझा नेपाली त यो देशमा कति बेला को तस्करको चङ्गुलमा परेर हाम्रो जीवन कहाँ पुग्छ। बहिनीलाई साउदीबाट निस्किँदै गर्दा पनि एम तमुले भन्नुभएको थियो, त्यो घरबाट निस्किने बेला पनि बहिनीको आँखाभरि आँसु भएछ क्या, बहिनीको आँखाभरि आँसु भएछ, किनकि बहिनीलाई त्यहाँ छोड्न सायद गाह्रो भयो होला होइन। उहाँ एउटा परिस्थितिमा त्यहाँ पुगे पनि अब उहाँको मन त लामो समय त्यहीँ भयो नि त बसाइ, त्यो बसाइले गर्दा उहाँको चाहिँ साउदीतिर नै रमाइलो लाग्ने अथवा त्यहीँको उसँग घुलमिल भइसकेको स्थिति। तर के त फेरि मानव के अरे श्रम शोषण भएको 15-16 हजार पैसा चाहिँ आज नेपालमा ज्यामी काम गर्नेले 30-40 हजार कमाउँछ, तर आज एउटा चेली यो उमेरसम्म त्यहाँ बसेर यो उमेरसम्म त्यहाँ पसिना बगाएर नेपाली 15-16 हजारको लागि एउटा चार दिवारभित्र एउटा सामान्य कम्पाउन्डभित्र उहाँ कैद भएर त्यसरी चाहिँ आफूले त्यहाँ सहज परिस्थिति भयो नि उहाँ एउटा हिसाबले कैद भएर आउनुपर्ने स्थिति भयो। यो अवस्थाले चाहिँ नेपालको वास्तविक समाज कहाँ छ, नेपाली युवा युवती अवस्था के छ, नेपाली नागरिकको अवस्था के छ भन्ने कुरा यो घटनाले चाहिँ चित्रण गर्छ।
सर यता आउनुहोस्।
यहाँ सर पनि हुनुहुन्छ, नमस्कार है, हजुरको परिचय सहित।
हाम्रो तपाईँ अलिकति आउनुहोस्, उहाँको परिचय म दिन्छु।
ए
हामीसँग उहाँ केही टाइमको लागि नेपाल यो जुन इराक मुलुकबाट आउनुभएको उहाँ इराक मुलुकमा चाहिँ विशेष एमबिसी पनि छैन। उहाँ चाहिँ इराक जुन इराकको चाहिँ एनआरएनको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। यति परिचय दिएँ मैले। अहिले यो क्षणमा चाहिँ हामी यहाँ सामेल हुनु पाउँछ, हामी एकदम खुसी छौँ। उहाँले जति पनि इराकबाट रेस्क्यु गर्नुहुन्छ उहाँको थ्रुबाट गर्नुहुन्छ हामी।
ए भनेपछि उहाँले पनि उद्धारमा सहयोग पुर्याउनु भएको छ अहिले इराकमा फँसेका नेपाली दिदीबहिनी दाजुभाइहरू, होइन सर?
त्यसले गर्दाखेरि एकदमै
हजुर, अवश्य पनि।
कसरी फस्छन् भनिदिनुहोस् त, इराक मुलुकमा गएर नेपाली दाजुभाइहरू कसरी फस्न पुग्छन्? ठ्याक्कै अब इराक मुलुकमा जानको लागि के छ, के के कुरामा ध्यान दिनुपर्छ?
अहिले नेपाल सरकारले 2004बाट प्रतिबन्ध लगाएको देश हो, ब्ल्याक लिस्टमा राखेको इराकलाई। लगभग अहिले नेपाली प्रतिबन्धको बावजुद पनि 20-25 हजारजना नेपाली चाहिँ रोजगार गरेर बसिरहेका छन् नेपालमा, इराकमा। यस्तै हो, दलालको सञ्जाल मार्फत पुगिन्छन् लोभ र लालचले गर्दाखेरि होइन। अहिले अब नेपाल सरकारले चाहिँ अहिले चाहिँ अब श्रम गरेर जाने खालको वातावरणहरू चाहिँ हामीले प्रोसेस गरिरहेका छौँ। इराकमा धेरै जसो चाहिँ अब घरायसी काममा, घरेलु काममै हो दिदीबहिनीहरू होइन। अब
के छ, पैसाको लालचमा हो
लोभ र त्यो प्रलोभनमा, दलालको प्रलोभन, स्क्यामिङ हुन्छ नि त, यति पैसा हुन्छ, यति डलर कमाइन्छ, महिनाको यति कमाइन्छ भनिन्छ होइन। त्यसले गर्दा नि अब सोझा साझा चेलीबेटीहरू चाहिँ फसिन्छन्। त्यहाँ गइसकेपछि अब यो दुबई, साउदी, कतार, कुवेत जस्तो इजी छैनन् यहाँ रेस्क्यु गर्नलाई। त्यहाँ चाहिँ अब धेरै रकमहरू तिरेर चाहिँ नेपाल आउनुपर्ने खालको समस्याहरू छन्। आशा छ आगामी दिनहरूमा पक्कै पनि नेपाल सरकारले चाहिँ यो प्रतिबन्ध फुकुवा गर्छ र त्यहाँ चाहिँ श्रम गरेर जाने खालको वातावरण हुन्छ भन्ने आशा गरेको छु सर।
है। ठिक छ, अब हामीले सबै कुराकानीहरू गऱ्यौँ है। अब अन्य दाजुभाइ दिदीबहिनीहरू पनि नफस्नु होला। बहिनी किन हो आँखामा आँसु आइरहेछ नि, के कुराले?
जाडोले।
जाडोले हो, पीडाले होइन?
होइन, छैन पिरा त भएको
के कुराले चाहिँ यो खुसीको आँसु कि दुःखको आँसु
छैन, आँसु आएको हाई गर्दा आँसु आउँछ आँखामा।
है?
जन्मभूमि टेक्न पाएको खुसी लाग्यो नि होला नि।
खुसी लागेको छ।
उहाँ छिरे।
खुसी लागेको छ है। हुन्छ, हस्, धन्यवाद।
हस्,
धन्यवाद हजुर सबै।
एकैछिन उहाँको अलिकति उहाँको।
धन्यवाद धन्यवाद।
साउदीको एउटा घरको दिवारमा मात्रै बसेर अहिले भर्खरै उहाँलाई रेस्क्यु गरेर हामी तपाईँ देख्न सक्नुहुन्छ उहाँ हुनुहुन्छ। थोरै हामी उहाँसँग यस्तो हालत छ हाम्रो नेपाल सरकारको, अझै पनि यस्ता चेलीहरू कति त्यहाँ समस्यामा फसिरहेका छन् भन्ने सीमै छैन। त्यसैले थोरै उहाँसँग कुरा गरौँ। तपाईँ कसरी जानुभयो त थाहा छ? अलिकति याद छ? 16 वर्ष अगाडि भन्नुहुन्छ। कसरी तपाईँलाई फसाए दलालहरूले, कसरी फस्नुभयो तपाईँ? नेपाली राम्रोसँग आउँछ, बुझ्नुहुन्छ नि है?
आउँछ, बुझ्छ बुझ्छ।
कसरी तपाईँ त्यति सानो उमेरमा तपाईँलाई कसरी के कुरा गरेर चाहिँ तपाईँलाई काम दिन्छु या कति पैसा दिन्छु भनेर तपाईँले यहाँबाट लगेको थियो?
विदेश जान्छस् भन, अनि मैले भनेको जान्छु, केही हुँदैन भने, केही हुँदैन भन। अनि यसलाई इन्डिया यसलाई आइज इटरी भन, अनि इटरी गएँ। अनि इटरीदेखि काठमाडौँ, काठमाडौँदेखि दिल्ली, दिल्लीदेखि बम्बई।
त्यत्रो टाढा तपाईँलाई लग्यो, त्यो परिवारमा कसैलाई भन्नुभएको थिएन तपाईँले?
थिएन, थिएन, थिएन।
थाहै थिएन परिवारमा कहाँ जान्छ के भनेर चाहिँ परिवारबाट निस्किनु भयो त तपाईँ?
एक वर्षपछि मैले पैसा पठाएँ अनि बाबुआमाले कराउनु भयो,
एक वर्षसम्म उहाँलाई तपाईँ कहाँ हुनुहुन्छ भनेर थाहा थिएन?
थाहा थिएन।
तपाईँले इन्डियाबाट लग्यो, अनि कति पैसा दिन्छु त्यो कसले लग्यो तपाईँलाई थाहा छ?
हजुर। बिमला, बिमला राई, बिमला राई उसको श्रीमान।
अलिकति लगेको मान्छेलाई चाहिँ थाहा छ? दुईवटा मिलेर चाहिँ तपाईँले लगेको।
हजुर।
अनि त्यसपछि उहाँलाई जुन मान्छेले तपाईँलाई लग्यो त्योसँग उनीहरूको बारेमा थाहा छ तपाईँलाई?
हाम्रै गाउँको हो नि, हाम्रै गाउँको हो।
गाउँकै हो। त्यसपछि तपाईँ कहाँ हुनुहुन्छ के हुन्छ भन्ने अवस्थामा उनीहरूले फोन गरेर तपाईँसँग सम्पर्क गर्न कोसिस गरेन?
थिएन। मैले भनेको त बिमला नि यसो यसो भन्छ, के गर्नु भनेको थिएँ। अब पहिले तँलाई मैले भनेको थिएँ आइज आइज भन्दा त आउनै मानिनस् भन्दैछ। म कहिले भन्नुभयो तपाईँले भने मैले
भन्दै नभनिकन आउनु भनेर भन्दै भनेन तपाईँलाई?
भनेन।
तपाईँ 15-16 वर्षसम्म त्यहीँ बस्नुभयो, तपाईँको 15 वर्ष त खेर गयो नि। तपाईँ नेपालमा भएको भए या अन्त गएको भए तपाईँले
मेरो लागि त थोरै हो नि,
थोरै हो,
मेरो लागि त थोरै हो, थोरै नै हो 15 वर्ष त।
थोरै नै हो, 15 वर्ष थोरै। 15 वर्षमा चाहिँ कति के सोच्नु भएको छ अब के गर्ने भनेर?
दिन जाँदै गर्छ, बित्दै गर्छ, अब सोच्नुपर्छ।
अनि त्यहाँनिर जस्तै तपाईँलाई यातना दिने, हरासमेन्टहरू गर्ने त्यहाँनिर घरमा त्यस्तो केही पनि थिएन गर्नु चाहिँ?
के कस्तो भन्नाले?
जस्तै भन्नाले तपाईँलाई यातनाहरू दिने, टर्चर दिने हुन्छ नि, अब पिट्ने कुट्ने अथवा धेरै कामको पीडाहरू, त्यस्तो केही पनि थिएन?
ल त्यस्तो थिएन, थिएन, कामतिर थिएन, बस्नुहुन्थेँ।
तपाईँलाई मात्र घर जान दिन्थेन, परिवारसँग कुरा गर्न दिन्थ्यो, सबै कुरा गर्न जान्थ्यो
दिन्थ्यो। फोन त हुन्थ्यो, कुरा गर, आफूले मोबाइलमा ब्यालेन्स हालो अनि कल गरौँ।
त। अनि पैसा चाहिँ तपाईँलाई किन त्यति थोरै दियो, 15,000 मात्रै? यहाँबाट विदेश गइसकेपछि 15,000 मात्रै स्यालेरी। तपाईँले कहिले भन्नु भएन यति 15,000 छ यो बढाइदिए, यति थोरै पैसा भयो भनेर?
मैले भन्न पर्दैन, म माग्दैन थिएँ, उनीहरू छैन भने छैन, चुप्प लागेर बस्थेँ।
अनि तपाईँले चाहिँ किन माग्नु भएन? यहाँबाट त्यत्रो विदेश गइसकेपछि परिवार हुन्छ, पैसा त्यो 15,000मा कसरी काम गर्नुभयो त?
धेरै माग्दैन थिएँ। अब उनीहरू भन्थे पैसा दे भन्दाखेरि बोक्रा बोक्रा भन्दा भोलि भोलि भन्थ्यो।
भोलि भोलि भनेर टार्थ्यो।
अँ टार्थ्यो मात्र।
अनि तपाईँ घर जान्छु भन्दा उनीहरूले के भन्थ्यो त?
इन्शाल्लाह इन्शाल्लाह भन्थ्यो,
पछि पछि।
पछि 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 पठाउँछु भन्थ्यो, तर पठाउँछु भन्दा भन्दै भन्दा भन्दै 15 वर्ष बिताइदियो।
पछि पछि। अँ अँ हजुर।
अहिले तपाईँलाई यहाँ कस्तो लागिरहेको छ नेपाल आफ्नो जन्मभूमिमा आउँदाखेरि चाहिँ?
खुसी लागेको छ, खुसी पनि छ, दुःखी पनि छ, दुःखी पनि छु।
खुसी लागेको छ? दुखी पनि हुनुहुन्छ? मिडियामा आउन चाहनुहुन्थेन, त्यही भएर दुखी हुनुहुन्छ।
हजुर एवं
तर तपाईँ जस्तो धेरै चेली हाम्रो नेपालबाट धेरै बेचिन्छन्, धेरै जान्छन्, किनकि तपाईँले के भोग्नुभयो कसो भयो भने अरू चेलीहरूले हेरेर पनि उनीहरू यस्तो स्क्यामबाट फस्ने धेरै चान्स कम हुन्छ नि। त्यही भएर चाहिँ मिडिया भनेको त्यसको लागि हुन्छ, हामी यसरी आउने तपाईँहरूको लागि हो। त्यसैले अब पनि विदेश जान चाहनुहुन्छ?
हजुर जान्छ नि।
जान चाहनुहुन्छ? अब कसरी जानुहुन्छ विदेश? पहिला त त्यसरी फस्नुभयो, अब के आधारमा विदेश?
आफ्नै नागरिकता पासपोर्ट बनाउँछ जान्छ।
नागरिकता पासपोर्ट पनि छैन तपाईँसँग?
छैन, जन्म त छ।
छैन है, नबनाइकन जन्म दर्ता छ। अब विदेश जाँदाखेरि चाहिँ ध्यान गरेर जानुहुन्छ, सबै मान्छे हेरेर जानुहुन्छ, मलाई कसले लगिरहेछ कहाँ लगिरहेछ भनेर बुझ्नुहुन्छ होइन?
अँ अहिले त थाहा छ। अहिले त बुझ्छ नि, पहिले पो जे
15 वर्षमा चाहिँ घरबाट तपाईँको जस्तै बजार जाने अथवा रमाइलो गर्ने जस्तो केही भयो? बजार जानुहुन्थ्यो भनेपछि यातना दिन्थेन तपाईँलाई बास,
हुन्थ्यो, रमाइलो हुन्थ्यो, बजार जान्थ्यो, जान्थ्यो, बोलाउँथ्यो फोन गरेर मालिकनीले छोराहरूलाई आइज यसलाई लगिदेऊ बजार, कपडाहरू किन्छ छैन भन्थ्यो, अनि आउँथ्यो पुऱ्याइदिन्थ्यो।
तर तपाईँ त घर आउन चाहनुहुन्थ्यो नि, जति त्यहाँ राम्रो भए पनि आफ्नो परिवारसँग भेट्न चाहनुहुन्थ्यो नि।
हजुर।
त्यो त एक प्रकारको बन्धक भयो नि त, पैसा पनि दिएन, घरमा भेट्न पाइएन, त्यही भएर खुसी हुनुहुन्छ। मम्मी बाबालाई कहिले भेटौँ भयो होला? भएको छ, आउँदै हुनुहुन्छ।
हो
ल राम्रोसँग भेट्नुहोस्। अब पनि तपाईँ विदेश जान चाहनुहुन्छ भने एकदमै राम्रो नेपाल सरकारसँगै भएको कुरा गरेर या सम्बन्धित मान्छे सम्बन्धित निकायसँग मान्छे बुझेर जानुहोला। अब पनि यसरी नफस्नु होला है त।
हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद, thank you, thank you.
धन्यवाद।
16 वर्षसम्म गएको बेलामा त्यही सेलरी थियो, त्यही सेलरी कन्टिन्यू भयो, कन्टिन्यू भयो क्या।
त्यही स्यालेरी कन्टिन्यू 16,000 16,000 दियो, त्यही नै अहिलेसम्म 16,000मै बस्ने भनेको त विदेश गएर यहीँ त ल ठिक छ रे भन्नु, तर
अहिलेसम्म 16,000 16,000 16,000 भयो क्या। अनि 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 अब अहिले अझ तपाईँ कतिपय इलिगल तरिकाले जुन कुवेत मुलुकमा गएकोहरू पनि
त्यो पनि कुनै महिना दियो होला, कुनै महिना दिएन होला, केही थाहा छैन है।
टाइम खेर गयो नि त
50,000 60,000 छ नि त अहिले तपाईँको, अहिले दिइरहेछन् 120 130 दिइरहेको छ भने अब बढ्दै गएको छ।
वेस्ट भयो नि त टाइम होइन।
यो विगत 2000 तपाईँको यो 15-16 वर्ष अगाडि भनेको चाहिँ उहाँको पहिलो सुरुमा इन्ट्री भएको सेलरी जुन छ त्यही सेलरी भएको भन्ने कुरो बुझ्नु पऱ्यो हामीले यथावतै उहाँ
यथावतै
15 वर्षसम्म नि त्यही 15,000 स्यालेरीमा लगायो, तर कुनै महिना दिँदै दिएन अझ।
त्यतिमै दिँदै दिएन, दिँदै दिएन भन्दाखेरि हुन्छ हुन्छ भन्ने, भोलि भोलि भन्ने, म नेपाल पठाइ के जानु पऱ्यो भन्दाखेरि भोलि भोलि भन्ने, इन्साल्लाह भन्ने।
तर बहिनी सोझिरहेछ नि क्या, म त अझै खुसी छु भन्नुहुन्छ नि।
अब यस्तो उहाँको पीडा चाहिँ उहाँले देखाउन नचाहेको हो होइन।
उहाँको पीडा उहाँले हामीले पहिलो सुरुमा
मेन कुरा उहाँको चाहिँ पीडा उहाँसँगै छ। यो किन अब दर्शाउने भने उहाँले भन्नुभयो मिडियामा आयो, उहाँ अलिकति अप्ठ्यारो अनकम्फर्टेबल पनि भएको मान्छे हो
ठिक ठिक हो
हो,
उहाँ। त्यो भएकोले उहाँले आफ्नो बेटा पीडा चाहिँ आफूले मनभित्रै उहाँले चाहिँ दबाएर राख्नु भएको छ।
जाने कि जाने।
उहाँ देख्नुभयो, तपाईँले देख्नुभयो भने होला उहाँ हाँसिराख्नु भएछ, तर के छ आँखाबाट आँसु झरिरहेको छ कि।
जाने होइन?
अब हामीले के बुझ्न सकिन्छ भने यो आँसुमा चाहिँ हामीले चाहिँ उहाँको पीडा लुकाइरहेको छ र आँखाले दर्शाइरहेको छ कि।
15 वर्षको हुँदा साउदी जानुभयो, अहिले 30 वर्षको हुँदा फेरि नेपाल फर्किनु भयो है। भनेपछि कतिपय यो दुःखको कुरा पनि छ, कतिपय अब हामीले यसो सुन्दै गर्दा
अब 15 वर्षमा
अस्ति
भनौँ न खुसी पनि लाग्छ, हाँस पनि उठ्छ। अब किनभने बिचरा उहाँ पनि सोझो हुनुहुन्थ्यो, त्यस कारणले गर्दा त्यहाँको मालिकले फाइदा उठाए।
अघि हाम्रो दिवस सरले भनिहाल्नुभयो, सुरुमा उहाँलाई मैले कोटेसन गरेर तल हाम्रो एम तम्मुज्यूलाई चाहिँ कोटेसन गरेर जुन गाडीमा लानुभयो, उहाँ चाहिँ अगाडि सिटमा थियो, उहाँले चाहिँ पछाडि ब्याग गरेर चाहिँ मलाई देखाइरहनु भएको थियो कि क्यामेरामा भिडियो कलमा। अनि उहाँले भन्दै हुनुहुन्थ्यो हिँड्दाखेरि चाहिँ यस्तो तरिकाले तपाईँको यो आँसु भनेको कतिपयको यहाँबाट झर्छ नि त, उहाँको चाहिँ यहाँबाट सिधै झर्थ्यो अरे क्या, तप्पा तप्पा। अनि झरेको थियो।
झरेको थिएन है,
तपाईँलाई के छ साउदी भाषा आउँछ?
मसँग त्यो भिडियो, मसँग भिडियो छ, भिडियो छ मसँग।
झरेको थिएन। बम भमिट गर्न आँटेको थिएँ। बस मिडियममा चाहिँ काम के भन्छ, अब थप्पा थप्पा यसो हेर्छु, थप्पा थप्पा आँसु।
हामीले बहिनीलाई पहिले सुरु भेट्ने बित्तिकै पनि अलिकति भनौँ उहाँको फ्यामिली आउँदै हुनुहुन्छ मोरङबाट, बिच बाटोमा हुनुहुन्छ। अहिले बहिनीलाई हामी सुरक्षित हामीसँगै राख्छौँ।
मैले अस्तिदेखि भनेको हिँडेको हिँड भनेर हिँड्दैन।
हजुर, किनभने उहाँलाई एमबिसीबाट ल्याएको हो नि त, एमबिसीबाट कतिखेर पुऱ्याउँछ, कतिखेर नेपाल पठाउँछ, त्यो हाम्रो कुवेत एमबिसीले पनि थाहा हुँदैन।
उहाँको त अब टर्नै
हजुर
उहाँको श्रीमान श्रीमतीले तपाईँ त आउनुभयो नि नेपालमा, उहाँले पठाइसकेपछि तपाईँलाई सम्पर्क गर्नु भएन के कसो, अनि उठाउँदैन।
हजुर छैन, मैले कल गर्दाखेरि छैन।
अब गएर तपाईँ फेस टु फेस भेट्नुभयो भने के भन्नुहुन्छ उहाँहरूले?
इन्के अगो हेऱ्यो होला मिडियम। बोल्दैन म, अब बोल्नु त धेरै बोल्दैन पनि, अब चुप हेर चुप लाग्यो बस।
क्वेसन गर्नुहुन्न, मलाई किन यसरी पठाइस्, मलाई किन झिकाएनस् भनेर क्वेसन गर्नुहुन्न?
क्षतिपूर्ति नमाग्ने, यत्रो 15 वर्ष बर्बाद बनाउनु पाइन्छ?
किन गर्नु, माग्दैन, किन गोरा छुचो हुनु नि काम नपाएर हुँदैन।
छुचो नहुने,
दानी हुने।
केही पनि गर्नु हुँदैन।
माया लाग्छ विमला राईको।
लाग्नु त लाग्दैन, बस
तपाईँलाई के छ मेकअप गर्न नि साउ साउनी लैजानुहुन्थ्यो क्या है? चिटिक्क परेर आउनु भएको छ कि तपाईँ?
मैले गरेको होइन हौ, यो इन्डोनेसियाहरूले गर गर भनेर गरेको, फर्स्ट टाइम हो नि मेकअप गरेको।
बोल्न हाल्छु नि यहाँ।
जस्तै अब चाहिँ एउटा प्रश्न, धेरै तपाईँ पनि जानुभयो, धेरै चेलीहरू हुनुहुन्छ हाम्रो नेपालमा, अझै पनि यो दलालको थ्रु जानुहुन्छ, धेरै दुःख पाउनुहुन्छ, कसै लास भएर पनि आउनुहुन्छ, जिउँदो लास तपाईँ आउनुभयो, सुरक्षित आउनुभयो, त्यो धेरै खुसीको कुरा हो।
हजुर हजुर
कोही लास भएर आउनुहुन्छ, कोही एकदमै पीडामा बाँचिरहनु भएको हुन्छ। तपाईँले जुन भोग्नुभयो, जसरी दलालबाट सानो उमेरमा फस्नुभयो, अब पनि हेरिराख्नु भएको हुनुहुन्छ नि महिलाहरू, के भन्नुहुन्छ?
हजुर।
मैले यस्तो दुःख पाएँ, मैले यसरी गएँ, यसो नगर्नु भनेर केही भन्न चाहनुहुन्छ?
के भन्नु आउँदैन भाषै,
नजानु भन्न चाहन्छु।
नजानु, राम्रो तरिकाले जानुहोस्, त्यसरी फसेर नजानुहोस्, यो केही भन्न चाहनुहुन्छ?
नजानु भन्न चाहन्छु। हजुर।
15 वर्ष साउदीमा बसेपछि तपाईँ नेपाली भाषै बिर्सिनु भयो क्या है?
नेपाली राम्रोसँग साउदी बोल्न गाह्रो हुन्छ, बोल्न गाह्रो हुन्छ।
बुझ्छ बोलेको, बोल्न गाह्रो हुन्छ।
तपाईँ साउदी नै भाषा बोलेर
हजुर
तपाईँलाई सबै आउँछ साउदी भाषा?
चाहिँ।
आउँछ सबै,
ए भनेपछि 15 वर्षमा कति वर्ष लाग्यो तपाईँलाई सिक्न?
2 महिनामा सिकेको।
ए 2 महिनामै सिक्नुभयो है।
हुन्छ, यसै बिचमा मैले अघि नै बारम्बार नाम निकालिरहेको थियो हाम्रो साउदीको लाली गुराँसका हाम्रो सञ्चालक एम तमुज्यू, एम तमुज्यूसँग हाम्रो नानी बोल्न चाहनुहुन्छ। नानी बोल्नु त।
नमस्ते बहिनी, नमस्ते। ल खुसी लाग्यो नेपाल पुगेछ है।
ए हस् हजुर।
धन्यवाद दाइलाई।
हुन्छ। ए ल ल, मैले त्यो पठाइदिएको थिएँ सामानहरू एमसीले फेरि त उहाँ के अरे साउदीकै सेन्टरमा पठाउनु भएको छ भन्नुभयो होइन।
हजुर।
मैले त्यो नानीले साबुनहरू छैन भनेर भन्दै थिएँ, सामानहरू अलिकति पठाएको थिएँ अस्ति। ए हुन्छ, खुसी लाग्यो एकदम है त। ल बहिनी, ल।
हजुर, धन्यवाद दाइहरूलाई।
ल सर, हामी यसमा सबै यतै छ सर, हामी रेकर्ड
ल हुन्छ हुन्छ।
ल एम तमु सर जो समाजसेवी हुनुहुन्छ, उहाँले पनि लामो समयदेखिबाट साउदी अथवा विभिन्न देशमा बसेर उहाँले सेवा गरिराख्नु भएको छ, धेरैलाई फँसेका नेपालीहरूलाई उद्धार गरिराख्नु भएको छ भनौँ अथवा सामाजिक सेवाबाट उहाँले धेरैलाई सहयोग पनि गर्दै आउनु भएको छ र हामी बिदा हुन्छौँ है।
गरिरहेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you. हस् ल,
हुन्छ हुन्छ, हस्।
हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
Thank you, हस् ल।